सहकारी क्षेत्र अर्थव्यवस्थाको महत्त्वपूर्ण अङ्ग हो। सहकारी क्षेत्रले वित्तीय साक्षरता, वित्तीय पहुँच एवं वित्तीय समावेशीकरण, महिला सशक्तिकरण, सामाजिक पुँजी निर्माणमा ठूलो भूमिका खेलेको हुन्छ। सहकारी संस्थाहरूले आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेका छन्। बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा सहकारी संस्था हो काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 10 स्युचाटारमा अवस्थित स्युचाटार बचत ऋण तथा सहकारी संस्था लिमिटेड। विभिन्न पेसा व्यवसायमा लामो अनुभव हासिल गरेका प्रबुद्ध व्यक्तिहरूको पहलमा विक्रम सम्वत 2063 साल भाद्र 20 गते डिभिजन सहकारी कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भएको यस सहकारी संस्थाले विक्रम सम्वत 2063 साल असोज 7 गते घटस्थापनाको पावन अवसरदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ। आफ्नो कारोबारलाई फराकिलो बनाउँदै आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी कारोबारको पहुँच बढाउन सफल भएको छ। यस सहकारी संस्थाले काठमाडौँ महानगरपालिका सहित नागार्जुन र चन्द्रागिरी नगरपालिकाको अधिकांश भागलाई आफ्नो कार्यक्षेत्रमा समेटेको छ। सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप छरिएर रहेको श्रम पुँजी, सिप तथा प्रविधिलाई एकीकृत गर्दै आफ्ना सदस्यहरूको आर्थिक, स्वास्थ्य, शिक्षा, खेलकुद, सामाजिक तथा सांस्कृतिक उन्नतिका लागि यस सहकारी संस्था लागि परेको छ।
खास गरी स्युचाटार र यसको आसपासका कार्यक्षेत्रहरू साबिकका अहिले चन्द्रगिरी नगरपालिका, नागार्जुन नगरपालिकाका अधिकांश वडाहरू र काठमाडौँ महानगरको वडा नम्बर 13, 14 र 15 तीनवटा वार्ड गरेर यो सहकारी संस्थाको कार्यक्षेत्र रहेर यहाँका अग्रजहरूले 2063 सालमा यो संस्थाको स्थापना गर्ने कल्पना गर्नुभयो। त्यही अनुरूप आज हामी 19औँ वार्षिक साधारण सभा सम्पन्न गर्ने अवसरमा पुगिरहेका छौँ। यसरी यसको परम्परा घटस्थापनाको दिन यो संस्थाको स्थापना भएको थियो र प्रत्येक वर्ष घटस्थापनाकै दिन साधारण सभा अथवा यसको जन्मदिन अथवा स्थापना दिवस जे भनेर भए पनि घटस्थापनाको दिन यसको साधारण सभा गर्ने गरिएको छ र हालसम्म कतै पनि विचलित नभइकन सोही दिन मनाउन सम्भव भएको छ। अब पछि अरू वर्षहरूमा पनि अब यो अनुसार निरन्तरता दिने नै लक्ष्य रहेको छ। खास गरी अब यो सहकारीको स्थापनाका उद्देश्यहरू यहाँ मैले अब फेरि दोहोऱ्याउनु पर्दैन। यो लामो यो अवस्थामा आइसकेको संस्थाले अब पक्कै पनि यो क्षेत्रको खास गरी वित्तीय अवस्था, सांस्कृतिक, सामाजिक, शैक्षिक उन्नतिको उद्देश्य नै राखेर स्थापना भएको हो। यो 42 जना तत्कालीन सदस्यहरूको अगुवाईमा उहाँहरूको पहलमा स्थापना भएको यो संस्था अहिले यो 19औँ साधारण सभा मनाउने अवस्थामा आइपुग्दा करिब करिब 5400 भन्दा बेसी सदस्यहरू यो संस्थाका रहनु भएको छ। वर्तमान अवस्थामा भन्ने हो भने यो संस्था क्रमशः आफ्नो उमेर अनुसार अथवा यसको स्थापनाको अवधिको आधारमा चाहिँ नि बिस्तारै हरेक वर्ष चाहिँ नि यसका कारोबारहरू सदस्यहरूमा वृद्धि हुँदै यस संस्थाले आफ्ना सेवा सुविधाहरू थप्दै थप्दै यो एक किसिमले सामुदायिक संस्थाको रूपमा यसलाई विकसित गर्दै आइएको छ। सामुदायिक संस्था यसै पनि यसको उद्देश्यले सहकारी भनेको सामुदायिक संस्था नै हो। यो संस्थाले सहकारीहरू यो देखिएको छ विभिन्न किसिमले एउटा सानो सानो सहकारी स्थापना गर्ने र त्यो स्थानलाई उद्देश्य अनुरूप नहिँड्ने र ब्याङ्क हुन खोज्ने जुन अवधारणाका सहकारीहरू पनि देखिएको छ। त्यो नभएर संस्थामा विभिन्न किसिमका समस्याहरू आए। कहिले कोभिडको बेलामा पनि त्यस्तै पर्यो, भूकम्पको बेलामा पनि समस्याहरू आए, त्यसले आर्थिक अवस्थामा चाहिँ पक्कै पनि असर पारेकै थियो। तैपनि पब्लिकको सेयर सदस्यहरूको, यो समुदायकै सदस्यहरूको विश्वासले गर्दाखेरि कुनै पनि कारोबारमा हालसम्म असर परेको छैन। स्युचाटार सहकारी हाम्रो सहकारी भन्ने भावना यो संस्थाले जगाउन सकेको कारणले अहिलेको यो वित्तीय वर्तमान अवस्थामा सहकारीको बारेमा नेगेटिभ कुराहरू हुने गर्दछन्। सहकारी यस्तो हो, सहकारी जहाँसुकै बदमासी हुन्छ, सहकारीका सञ्चालक कर्मचारीले बदमासी मात्रै गर्छन् भन्ने कुराहरूको एउटा जुन नेरेटिभ बनेको छ, त्यसलाई पनि चिर्न चाहिँ यो हाम्रो सहकारी सफल भएको छ। यो सफल हुनुमा चाहिँ यहाँका सेयर सदस्यहरू, यहाँका जनसमुदायहरू, यहाँका कर्मचारीको इमान्दारिता, यहाँका सञ्चालकहरूको इमान्दारिता र संस्थालाई हेर्ने दृष्टिकोण, संस्था हाम्रो हो, यसलाई बचाउनुपर्छ र यसको सुदृढीकरणमा लाग्नुपर्छ भन्ने निरन्तर प्रयासले आजसम्म यो संस्था चाहिँ राम्रो अवस्थामा, हामीले गौरव गर्ने अवस्थामा रहेको अवस्था छ।
सहकारीको मूल्य मान्यतालाई अङ्गीकार गर्दै आधुनिक, गुणस्तरीय, प्रविधियुक्त वित्तीय सेवा प्रदान गर्न सफल भएको छ यो सहकारी संस्था। बचतकर्ताहरूको बचत रकम सुरक्षित गर्दै सबै सेयर सदस्यहरूको मन जित्न यो सहकारी संस्था सफल भएको छ। सेयर सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानका लागि सहज र सरल रूपमा कर्जा प्रवाह गर्दै आएको छ। समुदायको विश्वास आर्जन गरेको यस सहकारी संस्थाले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रदान गर्दै आएको छ। आफ्ना सेयर सदस्यहरूको सेयर तथा निक्षेपलाई सुरक्षित गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्दै आएको स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले सुरक्षित र गुणस्तरीय कर्जा लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीहरूको अधिकतम हित प्रवर्धन गर्ने नीति अवलम्बन गर्दै आएको छ। यस सहकारी संस्थाले समग्र वित्तीय कारोबारमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ। 42 जना सेयर सदस्यहरूबाट स्थापना भएको यस सहकारीमा 5400 भन्दा बढी सेयर सदस्यहरू रहेका छन्। कुल सम्पत्ति 92 करोड, बचत मौजात रकम 71 करोड र 85 करोड ऋण लगानी रहेको छ।
स्युचाटार बचत तथा सहकारी संस्था लिमिटेड 2063 साल आश्विन 7 गते 42 जना यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति लगायतको समूहबाट स्थापना भयो। तदनुरूप यो संस्थाले लगभग लगभग 19 वर्ष 18 वर्ष बितिसक्दाको अवधिमा घटस्थापनाकै दिन यसले आफ्नो स्थापना दिवस र साधारण सभा सम्पन्न गर्दै आइरहेको छ। आजको अवस्थामा आइपुग्दाखेरि हिजो गरेका नीति, हिजो तयार गरिएका नीति कार्यक्रमहरूकै प्रतिफलले बिस्तारै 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 यो संस्थाले आफ्नो अग्रता बढाइरहेको छ। अहिले 18 वर्ष पुरा गरेर 19औँ वर्षको लागिरहने अवस्थामा हामी सफल सहकारीको पहिचान दिन सफल भएका छौँ। यसको खास यसभित्र केले रोल खेल्यो भन्दाखेरि हाम्रो जुन सञ्चालन समितिको टिम छ, त्यो टिमले सामूहिक डिसिजन गर्छ। एकल डिसिजनले हामी काम गर्दैनौँ। हामीले हाम्रो संस्था सञ्चालन गर्नको लागि बाहिरबाट विज्ञ र हाम्रो यहाँका अनुभवी सञ्चालकहरूको उस सहयोगमा हामीले 4 वर्षे रणनीति कार्यक्रम तयार गरेका छौँ। तदनुरूप हामीले त्यही रणनीतिलाई र अनि वर्तमानमा परिआएका समग्र कुराहरूलाई मनन गरेर हाम्रो टिमले वार्षिक कार्यक्रम योजना आदि तय गर्छ र तदनुरूप हामी सञ्चालक समितिबाट ती कुराहरूलाई एप्रुभ गरेर हाम्रो व्यवस्थापनलाई निर्देशित गर्छौँ। र सञ्चालक समितिको उसमा हामी सामूहिक डिसिजन मात्रैबाट मात्रै हामी अघि त्यहाँ राखिएका विषयवस्तुहरूमा चिन्तन मनन डिस्कस सब हुन्छ र त्यहाँबाट जे छानिन्छ त्यसलाई हामी सारवस्तुको रूपमा लिएर र त्यसलाई कार्यान्वयनको लागि हाम्रो व्यवस्थापनलाई निर्देशन दिन्छौँ। र तदनुरूप हामी समग्र अब गत वर्ष र अहिलेको अवस्थामा पनि कतिपय सहकारीहरूको अवस्था ढलपल अथवा बिग्रिएको अथवा के को अवस्थामा हुँदा पनि यो संस्था हाम्रो सुझबुझताको कारणले होला अथवा केले होला, हाम्रो कार्यक्रमले नै होला र हामीप्रतिको विश्वासले पनि होला, हाम्रा सदस्य महानुभावहरूले हाम्रो विश्वास, उहाँहरूको विश्वास हामीले जित्न सकेर पनि होला, हामीलाई त्यस्तो कुनै अप्ठ्यारो परेन। र कुनै बेला तरलताको लिक्विडिटीको चरम अभाव थियो, त्यो बेलामा पनि हामी 15-16% को जुन एउटा निर्धारित मतलब अवस्था हो, निर्धारण गरिएको फिगर हो, अङ्क हो, त्यो उसमा हामी रहि नै रह्यौँ र हामीलाई त्यस्तो वित्तीय सङ्कट परेको चाहिँ नि अनुभव भएन। म अध्यक्ष भएको 3 वर्ष कम्प्लिट भयो, त्योभन्दा अगाडि म उपाध्यक्ष थिएँ र पनि हामी सक्रिय नै थियौँ, हामीले अनुभव गरेनौँ। डर त थियो अलिअलि केही भइहाल्छ कि, अप्ठ्यारो परिहाल्छ कि भनेर, त्यसमा पनि हामीले सजगता अपनाएकै हो र फन्डहरूको उचित व्यवस्था गरेर बसेकै हो, त्यस्तो केही देखा परेन। र वर्तमान अवस्थामा हाम्रो ब्यालेन्स सिट लगभग लगभग 96 करोडको ब्यालेन्स सिट छ हाम्रो।
वित्तीय सेवालाई फरक पहिचानका साथ सशक्त बनाउँदै यस स्युचाटार सहकारी संस्थाले प्रगति र कारोबारमा उल्लेख्य वृद्धि गरेर सेयर पुँजी, निक्षेप सङ्कलन र कर्जा लगानी तथा असुलीमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ। सक्षम, सुदृढ, विश्वसनीय र दिगो सहकारी सेवा उपलब्ध गराउँदै आएको छ यस स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले।
हामीले विगतका वर्षहरू झैँ यस वर्ष पनि यस संस्थाको साधारण सभा घटस्थापनाको दिन गर्न गइरहेका छौँ। यो संस्थाको स्थापना दिवसको दिन नै हामीले चाहिँ साधारण सभा गर्ने परम्परा रहेको छ र यो 19औं साधारण सभा हुनेछ। र हालसम्म सहकारी संस्थामा कुनै पनि समस्याहरू देखिएका छैनन्। यो सहकारी संस्था नियमित रूपमा सबै सदस्यहरूले चाहे जसरी नै अगाडि बढिरहेको कुरो तपाईँ हामीलाई जानकारी नै छ। नेपाल सरकारले विभिन्न समयमा दिने निर्देशनहरू, बागमती प्रदेशको सहकारी मन्त्रालय, नेपाल राष्ट्र बैंक, प्राधिकरण वा सहकारी विभागले दिएका निर्देशनहरू हामीले नियमित रूपमा हुबहु रूपमा पालन गर्दै आइरहेका छौँ र त्यसै गरी यस सहकारी संस्थाका सेयर सदस्यज्यूहरूले नियमित रूपमा हामीलाई दिने सरसल्लाहहरू पनि महत्त्वपूर्ण हुनेछन्। मलाई विश्वास छ आउँदा दिनमा सबै सेयर सदस्यहरूले नियमित रूपमा यस संस्थामा आएर आफ्ना कुराहरू राख्नुहुनेछ, सुझावहरू दिने हुनेछ। त्यसै गरी साधारण सभा भनेको यो संस्थाको एउटा सर्वोच्च अङ्ग हो। सबै सेयर सदस्यहरू साधारण सभामा उपस्थित हुनुहुनेछ र हामीले यस सहकारी संस्थाका तर्फबाट राख्ने विभिन्न प्रस्तावहरूका बारेमा, विभिन्न प्रतिवेदनहरूका बारेमा सक्रियतापूर्वक तपाईँहरूले छलफलमा भाग लिनुहुनेछ र आउँदो दिनमा यो सहकारीलाई अझ कसरी अगाडि बढाउने भन्ने बारेमा तपाईँहरूले मार्गनिर्देश गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यो सहकारी संस्था सञ्चालकहरूको मात्रै होइन, सिङ्गो सबै सेयर सदस्यहरूको यो सहकारी संस्था हो। यो सहकारी संस्थाको आफ्नो कार्यक्षेत्र नागार्जुन नगरपालिका, चन्द्रागिरी नगरपालिका र महानगरका केही वडाहरू भएको कारणले गर्दाखेरि अझ आउँदा दिनमा हामीले यसको कार्यक्षेत्रलाई सम्भव भएसम्म विस्तार गर्नेछौँ। सकेसम्म धेरै सेयर सदस्यहरूलाई सुविधा दिने गरी हामीले निरन्तर रूपमा हाम्रा प्रयत्नहरू अगाडि बढाइरहनेछौँ। तसर्थ म हाम्रा सेयर सदस्यहरूलाई हालसम्म तपाईँहरूले गर्नुभएको विश्वासका लागि धन्यवाद दिँदै आउँदा दिनमा पनि तपाईँहरूको सहयोग र सुझावको अपेक्षा राख्दछु। हस्, धन्यवाद, नमस्कार।
यस स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको साथ, सहयोग, माया र विश्वासले आफ्नो 19 वर्षको यात्रासम्म आइपुग्दा सफल सहकारी संस्थाको रूपमा परिचय बनाएको छ। संस्थाको सेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्था, सञ्चालन मुनाफा र कुल कारोबारमा उल्लेख्य वृद्धि गर्न सफल भएको छ। 18 वर्षको निरन्तर यात्राको अवधिमा यस सहकारी संस्थाले सहकारी मूल्य मान्यतालाई आत्मसात गर्दै स्वनियम र सुशासनलाई मूल मन्त्र मानेर काम गरिरहेको छ। स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। असोज 6 गते एक औपचारिक कार्यक्रमका बीच संस्थाको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको हो।
संस्थाले वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी लगायतका व्यक्तिहरूलाई सम्मान समेत गरेको थियो।
हरेक वर्ष स्युचाटार सहकारीले आफ्नो साधारण सभाको अवसरमा विभिन्न अतिरिक्त कार्यक्रमहरू, सामाजिक उत्तरदायित्व अन्तर्गतका कामहरू गर्छ। विशेष गरेर सामुदायिक विद्यालयहरूलाई कसरी प्रोत्साहित गर्ने, त्यहाँका शिक्षक विद्यार्थीहरूलाई कसरी उत्प्रेरित गर्ने भन्ने खालका कार्यक्रम छन्। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई हामीले हरेक वर्ष छात्रवृत्ति दिने गर्छौँ। त्यसरी विद्यालयको सिफारिसमा विपन्न तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गर्छौँ। र हामीले विद्यार्थीहरूको लेखन सिपको विकास होस्, तिनीहरूमा सृजनात्मक सिपको विकास होस् भन्ने हेतुले हरेक वर्ष निबन्ध प्रतियोगिता गर्छौँ। 3वटा शीर्षकहरू दिन्छौँ र गोला प्रथाबाट एउटा शीर्षक छानेर हामी निबन्ध विद्यार्थीहरूसँग लेखाउँछौँ, माध्यमिक तहका विद्यार्थीसँग। र तीमध्ये उत्कृष्ट हुने 4जना विद्यार्थीलाई पहिलो, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कारलाई क्रमशः हामी 5000, 3000, 2000 र 1000 नगद र प्रमाणपत्रद्वारा सम्मानित गर्छौँ। त्यसै गरी हामी हरेक वर्ष वक्तृत्व कला प्रतियोगिता गर्छौँ। वक्तृत्व कला प्रतियोगितामा भने सबै सामुदायिक र निजी सबै विद्यालयलाई समेट्छौँ हामी। र बच्चाहरूको अहिलेको जमाना बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, अहिलेको युग नै त्यस्तो हो। त्यस कारणले विद्यार्थीहरूमा वाक् कला, बोल्ने सिपको विकास होस् भन्नका लागि वक्तृत्व कला प्रतियोगिता गर्छौँ। असाध्यै राम्रो बच्चाहरूले बोलेको देख्दा म आफै अचम्मित हुन्छु, मक्ख पर्छु म। त्यसमा पनि हामीले 7, 5, 3 र 2000 हामी पहिलोलाई 7000, अनि त्यसपछि 5000, त्यसपछि 3000 र 2000 नगद अनि प्रमाणपत्रद्वारा विद्यार्थीहरूलाई सम्मानित गर्छौँ साधारण सभाको अवसरमा। यसका अतिरिक्त हामीले दौड प्रतियोगिता पनि गर्छौँ विद्यालय तहका विद्यार्थीहरूमा। त्यसमा पनि दौड प्रतियोगिता छात्रा अलग, छात्राको अलग प्रतियोगिता गर्छौँ, किनभने प्रतिस्पर्धामा छात्र र छात्रालाई एकै ठाउँमा मिसाउँदैनौँ। र त्यसमा दुवैतिर पहिलो, दोस्रो, तेस्रो हुनेलाई हामी 7000, 5000, 3000 नगद र प्रमाणपत्रद्वारा सम्मानित गर्ने परम्परा छ। यसरी हामीले अतिरिक्त क्रियाकलाप, शैक्षिक क्रियाकलाप अन्तर्गत हामीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई उत्प्रेरित गर्नका लागि यस्ता कार्यक्रमहरू हरेक वर्ष गर्ने गर्छौँ। आजको दिन भनेको निबन्ध प्रतियोगिताको दिन हो। सहकारी संस्थाहरूमा देखिएका समस्या र समाधानका उपाय भन्ने शीर्षक परेको छ आजको निबन्धमा। त्यही शीर्षकमा विद्यार्थीहरूले निबन्ध लेख्नुहुन्छ। ती निबन्ध विद्यार्थीले लेखिसकेपछि हामी त्यसलाई कोडिङ गर्छौँ। कोडिङ गरेर विज्ञसँग निबन्धहरू परीक्षण गराएर, मूल्याङ्कन गरेर अनि डिकोडिङ गरेर हामी को प्रथम, दोस्रा, तेस्रा हुनुभयो भन्ने कुरा निर्गोल गर्छौँ र उनीहरूलाई पुरस्कार र सम्मान दिने परिपाटी छ।
स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले साधारण सभाको अवसरमा विभिन्न शैक्षिक कार्यक्रमको पनि आयोजना गर्दै आएको छ। वार्षिक साधारण सभाको अवसरमै स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विद्यालयका विद्यार्थीहरूको सहभागितामा निबन्ध लेखन प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता लगायतका कार्यक्रमहरूको आयोजना गरेको हो।
अर्थतन्त्रको एउटा यो मेरुदण्डहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण मेरुदण्ड हो। जस्तो कि हामीले एउटा सानो उदाहरण, हाम्रो संस्थाले केही हाम्रा ऋणीहरूलाई जुन लगानी गरेका छौँ त्योबाट उहाँहरूले आफ्नो जीवन चलाएर, आफ्नो व्यवहार चलाएर, त्योबाट अर्थोपार्जन गरेर आफ्ना अरू क्रियाकलापहरू, अरू बिजनेस व्यापार बढाएर उहाँहरूले काम गरिराख्नु भएको छ। सफल व्यापारी बन्नुभएको छ, सफल उद्यमी बन्नुभएको छ, सफल व्यवसायी बन्नुभएको छ। त्यसले राम्रो सन्देश दिइराखेको छ। प्रमुख कुरो चाहिँ नि मलाई चाहिँ नि के फिल भएको छ भने हाम्रो टिमले हामीले काम गर्दाखेरि सकेसम्म पारदर्शिता र सामूहिकतालाई प्राथमिकतामा दिया हुनाले सायद हामी यो अवस्थामा पुगेका छौँ जस्तो मलाई लाग्छ।
स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि नै विद्यार्थीहरूको क्षमता विकासका लागि यस्ता किसिमका विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। उत्कृष्ट सहकारीको नामले परिचित स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक दायित्व पूरा गर्दै सहकारी सेवा समेत उपलब्ध गराउँदै आइरहेको छ। यस सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गत सेयर सदस्य र समुदायका अन्य व्यक्तिहरूलाई सेवा दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
आज यस स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 19औं वार्षिक साधारण सभाको अवसरमा आफ्नो कार्यक्षेत्रभित्र रहेका विद्यालयका कक्षा 9 देखि 12 सम्म अध्ययनरत विद्यार्थी भाइबहिनीहरू सहभागी गराएर वक्तित्व कला कार्यक्रम आयोजना गर्न गइराखेको छ र यसको लागि विभिन्न विद्यालयबाट विद्यार्थी भाइबहिनीहरू अहिले आइराख्नु भएको छ। स्थापना भएको 19 वर्ष भयो। 19 वर्षदेखि नै यो संस्थाले विद्यालयसँग सम्बन्धित, विद्यालयसँग सम्बन्धित र समाजका अन्य व्यक्तिहरूसँग सम्बन्धित सामाजिक उत्तरदायित्व अन्तर्गत अन्य क्रियाकलापहरू पनि गर्दै आइराखेको छ र हामीले विद्यार्थी भाइबहिनीहरूबाट, विद्यालयबाट र समाजबाट एकदम राम्रो किसिमको एउटा सकारात्मक किसिमको सहयोग हामीले प्राप्त गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई अहिलेसम्म निरन्तरता दिन सकेका छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूमा म ज्ञानोदय माध्यमिक विद्यालयको छात्र सुदर्शन थापाको तर्फबाट यो न्यानो अभिवादन स्वीकार्नुहोस्। अब म विलम्ब नगरी विद्यमान समयमा कृत्रिम बौद्धिकता एआई को प्रयोग अवसर कि चुनौती भन्ने विषयमा आफ्ना गहकिला धारणा राख्ने अनुमति माग्दै आफ्ना विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। समाजलाई हेर्ने ऐना साहित्य हो भने त्यस ऐनामा देखा पर्ने छवि परिवर्तन हो। यदि सरल शब्दमा भन्ने हो भने समयको पर्याय नै परिवर्तन हो। इतिहासका पाना पल्टाएर हेर्ने हो भने हजारौं सभ्यताको प्रादुर्भावदेखि हजारौं सभ्यताको पतनसम्म मानव समुदायमा निरन्तर रूपमा परिवर्तन भइरहे र इतिहासका विविध कालखण्डका विविध परिवर्तनका क्रममा बेलायतका एलेन ट्युरिङले सन् 1950मा एउटा प्रश्न गरे, के यन्त्रहरू सोच्न सक्छन् र त्यसको ठिक 7 दशकपछि उनले उनको उत्तर कृत्रिम बौद्धिकता अर्थात् एआईका मार्फत विश्व सामु स्पष्ट पारे। यसै गरी पश्चिमी क्षेत्रमा प्रशस्त प्रयोग भएको तर मेरो राष्ट्रमा अहिलेसम्म च्याट जिपिटीका नामले चिरपरिचित रहेको एआई अर्थात् कृत्रिम बौद्धिकताको चर्चा गर्छु आज। सामान्यता के नै रहेछ र कृत्रिम बौद्धिकता भनेको 21औं शताब्दीका महत्त्वपूर्ण क्रान्तिहरूमध्ये एक हो, जसले मानव जसरी नै सोच्न सक्छ, मानव जसरी नै अन्तर्क्रिया गर्न सक्छ र मानव जसरी नै अध्ययन अनुसन्धान तथा सृजनात्मक अभ्यास गर्ने सामर्थ्य राख्दछ। र यसै गरी यस युगमा भएका सबैभन्दा ठुला परिवर्तनहरूको केन्द्र पनि कृत्रिम बौद्धिकता रहेको कुरा हामी अवगत छौँ कि छैनौँ। यसै गरी कृत्रिम बौद्धिकताको अवसर अहिले निकै नै अतुलनीय बन्दै गएको छ महोदय। चाहे त्यो विषय शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत सञ्चारको होस् कि चाहे त्यो विषय शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिकको किन नहोस्, त्यहाँ कृत्रिम बौद्धिकताको सान्दर्भिकता छ, त्यहाँ कृत्रिम बौद्धिकता एकीकृत भएको छ र त्यहाँ कृत्रिम बौद्धिकता र मानव बीचको अन्तर सम्बन्धले मानवको जीवन थप सहज र सरल बनाउँदै गएको छ। यति मात्र कहाँ हो र महोदय, कृत्रिम बौद्धिकता त अहिले शैक्षिक क्षेत्रदेखि ठुला ठुला वैज्ञानिक अनुसन्धानसम्म व्यवहारिक प्रयोजनदेखि उच्चतम रूपमा सम्म प्रयोग भइरहेको छ।
यस सहकारी संस्थाले समय समयमा स्वास्थ्य शिविर, रक्तदान, सरसफाई कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। आधुनिक सूचना प्रविधिको प्रयोग मार्फत सदस्यहरूलाई संस्थाबाट प्रयोग गर्ने सेवाको विविधीकरण र गुणस्तर वृद्धि गर्दै अगाडि बढेको छ यस सहकारी संस्था। सेवालाई छिटो, छरितो, पारदर्शी र व्यवस्थित बनाउनका लागि आधुनिक सफ्टवेयरको प्रयोग गरी लेखा प्रणालीलाई थप स्तरीय बनाउँदै अगाडि बढेको छ। सदस्यहरूलाई प्रवाह गर्ने सेवालाई आधुनिकीकरण गर्दै मोबाइल ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको छ यस सहकारी संस्थाले। स्युचाटार बचत तथा ऋण सहकारी संस्थाका दक्ष कर्मचारीहरूले छिटो, छरितो र गुणस्तरीय कम्प्युटर प्रविधिबाट सेवा प्रदान गर्दै आएका छन्। वित्तीय क्षेत्रमा देखिएको चुनौतीपूर्ण अवस्थामा पनि यस सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई गुणात्मक सेवा प्रवाह गर्दै सदस्यहरूको साथ, सहयोग र विश्वासका कारण वित्तीय सूचाङ्कलाई थप बलियो बनाउन सफल भएको छ।
आगामी कार्यक्रमको हिसाबले जाँदाखेरि हामी प्रत्येक वर्ष संस्थाबाट आर्थिक वर्ष सुरु हुन अगावै नै संस्थाको आगामी वर्षको नीति, कार्यक्रम तथा बजेटहरू तय गर्ने, सञ्चालक समितिमा छलफल गर्ने, त्यो बाहेक सम्बद्ध पक्षहरू, सल्लाहकारज्यूहरू, अत्यन्त आवश्यक मान्छेहरू, जानकार मान्छेहरूलाई समेटेर बृहत मिटिङ गरेर त्यो नीति, कार्यक्रम तथा बजेटलाई हामी पास गरेर साधारण सभाबाट पास गरेर चाहिँ हामी कार्यान्वयन गर्ने हाम्रो प्रचलन छ। आगामी वर्ष गत वर्षका कार्यक्रमहरूलाई कतै पनि नछुटाइकन सञ्चालन गर्ने, सामाजिक क्षेत्रमा अझ बढी के गर्न सकिन्छ ती कुराहरूमा पनि अझै थप गर्दै जाने, सदस्य शिक्षाका कार्यक्रमहरूलाई अझ थप गर्ने, व्यावसायिक तालिमहरूलाई अझ बढी थप गर्ने, महिला सशक्तिकरण उपसमिति मार्फत महिलाहरूलाई काम लाग्ने कुराहरू, महिलाहरूलाई सशक्त बनाउने कुरा, सहकारी हाम्रो सहकारी हो, यसलाई हामीले नै संरक्षण गर्नुपर्छ, पालना गर्नुपर्छ, यसलाई हुर्काउने बढाउने दायित्व नै हाम्रो भन्ने हिसाबले महिला सशक्तिकरण उपसमिति मार्फत पनि हामीले धेरै किसिमका कार्यक्रमहरू गर्ने गरेका छौँ। यसै गरेर शिक्षा उपसमितिले विभिन्न किसिमका यो तालिमहरूको संयोजन गर्ने, यो किसिमका तालिमहरू गर्नुपर्छ भनेर प्रस्ताव गर्ने, त्यसलाई सञ्चालक समितिले अनुमोदन गरेर कार्यक्रम सञ्चालन गर्ने गर्छ। योलाई पनि हामी निरन्तरता दिनेछौँ। समाजमा जति धेरै हामी समाजलाई कार्यक्रमहरू दिन सक्छौँ, जति धेरै समाजसँग घुलमिल हुन सक्छौँ, त्यसरी नै हाम्रो संस्थालाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ। र अर्को हामीले अर्को आगामी वर्ष हामी के गरिरहेछौँ भने संस्थाको स्वमूल्याङ्कन अथवा सम्परीक्षण, सेयर सदस्यको आँखामा संस्था कस्तो देखिन्छ अथवा संस्थाले गरेका कार्यक्रमहरू, संस्थाले सञ्चालन गरेका कार्यक्रम, संस्थाले लिएका नीतिहरू र कर्मचारीले गरेका व्यवहारहरू, यी बारेमा सामाजिक परीक्षण कार्यक्रम हामीले आगामी वर्ष सञ्चालन गर्दैछौँ, जसबाट हामी कुन अवस्थामा छौँ, पब्लिकले हामीलाई के भनिरहेको छ भन्ने कुराहरू आगामी वर्ष छन्। आगामी वर्ष हामीलाई यो वित्तीय तरलताको स्थिति, कतिपय अब सहकारीहरूमा तरलताको कमी, भुक्तानी गर्न नसकिएको अवस्था त्यस्ता छन् भने हामीलाई यो तरलता व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण छ। तरलता भनेको के हो? बढी तरलता राख्दा पनि समस्या, कम तरलता राख्दा पनि समस्या। यसलाई अप्टिमम पोइन्टमा चाहिँ म्यानेज गर्नु नै हाम्रो कुशलता हो, हाम्रो क्षमता हो। यो बढी तरलता रहेको तरलता पनि अब ब्याज हामीले राख्ने, हामीसँग रहने ब्याजलाई पनि, ब्यालेन्सलाई पनि, त्यो डिपोजिट, त्यो पैसालाई पनि अलिकति ब्याज आउने ठाउँमा राख्न सकेदेखि अब घाटा अलिक कम हुन्थ्यो। ती कुराहरू अब ब्याङ्कमा राख्दाखेरि त्यो ब्याज पनि आउँदैन, कम हुन्छ। त्यो हिसाबले पनि आगामी वर्ष हामीलाई चुनौतीपूर्ण नै हुने जस्तो देखिएको छ आर्थिक अवस्थाहरू, वर्तमान अवस्था। र सेवा संस्थालाई संस्थागत गर्दै लिएर जाने, अत्यन्त व्यवस्थित गर्दै जाने, कर्जा लगानीमा गुणस्तरीयता वृद्धि गर्ने, बचतकर्ताहरूलाई चाहिँ अत्यन्त ढुक्क र विश्वस्त हुन सक्ने किसिमले कार्यक्रमहरू सञ्चालन गर्ने, नयाँ नयाँ सेवाका क्षेत्रहरू, खास गरी यो अहिले देखिएका यो IT क्षेत्रका कुराहरू, मान्छेहरूलाई के हुन्छ भने विभिन्न टेक्नोलोजीले नयाँ नयाँ प्रविधि मार्फत काम गर्न रुचाउनुहुन्छ, चाहे त्यो बचत जम्मा गर्दा होस्, चाहे त्यो कर्जा तिर्दा होस्, नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर हामीले ती कुराहरूलाई पनि गर्ने, हाम्रा सफ्टवेयरहरूमा अझ बढी सुधार लिएर आउने, नयाँ नयाँ सुविधाहरू प्रदान गर्न सकिने किसिमले आगामी कार्यक्रमहरू हाम्रो त्यसरी लिएर जानेवाला छौँ। र संस्थालाई सकेसम्म अत्यन्त ठुलो प्रयोग लिएर गर्दै जाने, संस्थाको यो भवन पनि अब यो ठुलो भवन छ, यसलाई पनि अत्यन्त उपयोग गर्ने हिसाबले हामीले तल ग्राउन्ड फ्लोरलाई चाहिँ भाडामा दिने व्यवस्था पनि गरिसकेका छौँ। त्यसबाट पनि थोरै थोरै भए पनि यो खर्चहरू मेन्टेन गऱ्यो भने पनि संस्थागत अवस्थालाई थोरै सुधार हुनेछ।
पछिल्लो समय आम नागरिकमा सहकारीप्रति विश्वास घट्दै गएको छ। घट्दै गएको विश्वास जोगाउन सहकारी संस्थाहरूलाई चुनौती पनि थपिएको छ। तर यस स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकारी क्षेत्रमा देखिएका विसङ्गतिहरूलाई पराजित गर्दै निरन्तर रूपमा अगाडि बढिरहेको छ। सुरक्षित र गुणस्तरीय लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीहरूको अधिकतम हित प्रवर्धन गर्दै आइरहेको छ। यस स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले सेयर सदस्यहरूलाई केन्द्रमा राखी पारदर्शी र वैज्ञानिक तरिकाले उत्कृष्ट सेवाहरू प्रदान गर्दै आइरहेको छ। यस सहकारी संस्थाले आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् यस स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेड।